येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। म ख्रीष्ट येशूको दास चेलाको तर्फबाट केही भन्न मन लाग्यो। अनि मेरो विगतको कुरालाई हेर्ने हो भने म विगतमा नराम्रो कुराहरू सेवन गर्ने गर्थेँ। अनि म चुरोट खाने गर्थेँ, अनि रक्सीहरू सेवन गर्ने गर्थेँ, अन्य धेरै कुराहरू म सेवन गर्ने गर्थेँ। अनि यी कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ एकदमै नराम्रो हो। अनि यो सेवन गर्नु चाहिँ हाम्रो जीवनलाई हानि गर्नु हो, हाम्रो जीवनमा अशान्ति पुर्याउनु हो, हाम्रो सम्बन्धलाई चाहिँ टुक्राउनु हो। यो कुराहरूले चाहिँ विशेष गरी हाम्रो घर परिवारमा है यो सेवनहरू गर्दै गर्दाखेरि चाहिँ यो कुराहरूले चाहिँ फुट ल्याउँछ, एकअर्काको सम्बन्धमा चाहिँ नराम्रो हुन्छ है, अनि दुश्मनी लिएर आउँछ। साँच्चै नै यो कुराहरू चाहिँ राम्रो पनि होइन। अनि हाम्रो स्वास्थ्यमा पनि यसले हानि गर्छ, खराबी गर्छ, गडबड गर्छ। अनि यो सेवनहरू गर्ने क्रममा चाहिँ मेरो जीवनमा चाहिँ एकदमै अशान्ति थियो। अनि यी सबै कुराबाट चाहिँ, यो चुरोटहरूबाट, अनेक यो लागु सेवनहरूबाट चाहिँ मलाई प्रभु येशू ख्रीष्टले पूर्ण रूपले छुटकारा दिनुभएको छ। अनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि उहाँले साँच्चै नै मेरो जीवनमा अचम्मको काम गर्नुभएको छ। अनि विशेष गरी मैले धर्म परिवर्तन गरेको होइन, मैले चाहिँ मेरो जीवनलाई पूर्ण रूपले परिवर्तन गरेको छु है। अनि जीवन भनेको चाहिँ है, अनि हामीले कसरी जिउनुपर्छ भन्ने विषयहरूमा उहाँले पूर्ण रूपले हामीलाई शिक्षा दिनुभयो, ज्ञान दिनुभयो। यो बाइबलद्वारा चाहिँ जीवन भनेको के हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अनि म विगतमा हेर्ने हो भने म जब 2019 सालमा माल्टा आएँ, अनि माल्टा आउँदै गर्दाखेरि चाहिँ म ख्रीष्ट येशूलाई विश्वास गर्छु भनेर पनि म आएको होइन। अनि जब म यहाँ आउँदै गर्दाखेरि चाहिँ म धन कमाउने आशाले सपना बोकेर चाहिँ म माल्टा आएको थिएँ। अनि यो माल्टामा आउँदै गर्दाखेरि चाहिँ मेरो जीवनमा अचानक एउटा समस्या आयो। अनि यो चाहिँ म हजुरहरूलाई मेरो अलिकति छोटो गवाही भन्दैछु। अनि अचानक मेरो जीवनमा चाहिँ समस्या आयो। अनि त्यो समस्या चाहिँ मेरो शरीरबाट थियो, शारीरिक समस्या थियो। अनि त्यो चाहिँ मलाई एकदमै मेरो जीवनमा म जब आएँ, आएर त्यस्तै 10 दिनपछि या त्यस्तै 12, एक दुई हप्तापछि चाहिँ मलाई अचानक मेरो जीवनमा मलाई एकदमै गाह्रो भयो। त्यो चाहिँ मलाई सास फेर्ने समस्या एकदमै आइरहेको थियो। मलाई यो सास फेर्न पनि एकदम गाह्रो भइरहेको थियो। लाग्छ कि म चाहिँ अब मर्छु भन्ने सोचहरू आइरहेको थियो। अनि मलाई सास पनि राम्रोसँग फेर्न नसक्ने, एकदमै मलाई गाह्रो भइरहेको थियो। जसरी त्यो माछा चाहिँ पानी बिनाको त्यो माछा तडपे जसरी म तडपिरहेको थिएँ। अनि हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो सास हो। अनि हामी जति पनि हामी मानव जातिहरू बाँचिरहेका छौँ, यो सासले नै हामी बाँचिरहेको छौँ। यो सास नहुने हो भने हामी बाँच्दैनौँ, हामी मर्छौँ। अनि त्यसरी नै मेरो जीवनमा त्यस्तो भयो। अचानक म एकदमै आत्तिएँ, म एकदमै डराएँ। अब मैले चाहिँ हार खाएको थिएँ, अब म बाँच्दिनँ, मेरो जीवन चाहिँ यहीँसम्म हो भनेर मैले सोचिरहेको थिएँ। अनि मैले धेरै कुराहरूलाई पुकारेँ, मैले धेरै कुराहरूलाई गुहार मागेँ मेरो जीवनको लागि, तर कुनै पनि कुराले ममा सुधार आएन, कुनै पनि कुराले मलाई त्यो समस्याबाट छुटाउन सकेन। अनि अचानक म चाहिँ ख्रीष्ट येशूमा इन्काउन्टर भएँ। अनि ख्रीष्ट येशूमा मैले दण्डवत गरेँ, मैले उहाँलाई प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण गरेँ, मैले उहाँलाई चिन्ने मौका पाएँ। अनि जबदेखि मैले ख्रीष्ट येशूलाई उहाँ हाम्रो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर ग्रहण गरेँ, तबदेखि मेरो जीवनमा ड्रास्टिकली पूर्ण रूपले परिवर्तनहरू आयो। अनि जुन मेरो त्यो सास फेर्ने समस्या थियो, त्यो समस्याबाट पनि मैले उद्धार पाएँ। साँच्चै नै उहाँ जिउँदो हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि मैले धेरै कुराहरूलाई गुहार मागेँ, धेरै कुराहरूलाई मैले पुकारेँ मेरो मुक्तिको लागि, छुटकाराको लागि, त्यो सासको त्यो समस्याबाट मैले उद्धार पाउनको लागि मैले धेरै कुराहरू गरेँ, तर त्यो कुनै पनि कुराले मलाई छुटाउन सकेन। यो चाहिँ मैले मेरो जीवनमा घटेको घटना चाहिँ मैले भनिरहेको छु। यो चाहिँ कुनै पनि झुटो होइन, यो साँचो घटना हो। मेरो जीवनमा चाहिँ यो घटेको घटना 2019 सालमा घटेको घटना हो। अनि येशू ख्रीष्टले मात्रै मलाई मेरो जीवन परिवर्तन गर्नुभयो। उहाँले नै मलाई फेरि नयाँ जीवन दिनुभयो। मेरो जीवन चाहिँ पूर्ण रूपले परिवर्तन भएको छ। उहाँले मलाई सबै त्यो नराम्रो कुराहरूबाट पनि छुटकारा दिनुभयो। मैले मेरो आफ्नै इच्छाले छोडेको होइन, तर प्रभु येशू ख्रीष्टको अनुग्रहले उहाँले नै मलाई यी सबै कुराहरूबाट छुटाउनु भयो। किनभने यी कुराहरू राम्रो थिएन, जुन कुरा म विगतमा सेवन गर्ने गर्थेँ, चुरोटहरू, नसाहरू गर्ने गर्थेँ। यी कुरा चाहिँ हाम्रो जीवनमा राम्रो होइन। यो कुराहरूले चाहिँ हाम्रो जीवनमा भाँड भैलो ल्याउँछ, हाम्रो जीवनमा अशान्ति ल्याउँछ, झै झगडा ल्याउँछ। तपाईँहरू आफैले पनि आफूलाई एकचोटि जाँचेर हेर्नुहोला है। आफैले पनि एकचोटि आफैलाई जाँच्नुहोस्, निहाल्नुहोस्। हरेकको इच्छा हो शान्तिमा जिउनु, हरेकको इच्छा हो अनन्त जीवन जिउनु। तर ती कुराहरू गर्दै गर्दाखेरि, सोच्दै गर्दाखेरि पनि किन हुँदैन? हरेकको इच्छा हो त्यो सेवनहरूबाट, त्यो चुरोटहरूबाट, ड्रग्सहरूबाट छुटकारा पाउनु। कतिको विचार हुन्छ मैले चाहिँ यो ड्रग्स छोड्न पाए हुन्थ्यो भन्ने, तर त्यो विचारहरू गर्दै गर्दाखेरि पनि तर त्यो ड्रग्स चाहिँ छोड्न सकिरहेको हुँदैन। कुनै न कुनै कुराहरूले चाहिँ बाध्य बनाइरहेको हुन्छ, कुनै न कुनै कुराले चाहिँ त्यो सेवन गर्नमा चाहिँ बाध्य गरिरहेको हुन्छ। अनि सोच्दै गर्दाखेरि म चाहिँ छुटकारा पाउँछु, म चाहिँ यो कुराहरू गर्न राम्रो होइन भन्ने विचारहरू गर्दै गर्दाखेरि पनि पूर्ण रूपले छुटकारा नपाइरहेको हुन्छ। अनि यो कुराहरूबाट चाहिँ पूर्ण रूपले छुटकारा पाउनको लागि चाहिँ हामीले ख्रीष्ट येशूमा विश्वास गर्नुपर्छ। माध्यम उहाँ नै हुनुहुन्छ। हामीले यूहन्ना 14 को हामीले 6 मा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ भन्नुभएको छ। उहाँ नै बाटो हुनुहुन्छ, उहाँ नै सत्य हुनुहुन्छ अनि उहाँ नै जीवन हुनुहुन्छ। अनि हामी सही बाटोमा हिँड्नको लागि हामी ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्छ। त्यसै गरी प्रेरित 4:12 हामीले हेर्न सक्छौँ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। अनि यहाँ चाहिँ वचनले भन्दैछ अरू कसैमा पनि मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अरू कुनै नाउँ दिएको छैन। अनि स्वर्गमुनि भनेको चाहिँ यो संसारमा, यो पृथ्वीमा कुनै पनि नाउँ छैन जसले हामीलाई मुक्ति दिन सक्छ। हामी मुक्ति पाउनको लागि हामी धेरै कार्यहरू गर्छौँ, धेरै सङ्घर्ष गर्छौँ, तर हामीले मुक्ति पाउन सकिरहेको हुँदैन। धेरै कुराहरूलाई हामी पुकारिरहेको हुन्छौँ र पनि हाम्रो जीवनमा मुक्ति आइरहेको हुँदैन। किनभने यहाँ लेखिएको छ, यो पृथ्वीमा, यो संसारमा अरू कुनै पनि नाउँ छैन जसले हामीलाई मुक्ति दिन सक्छ, जसले हामीलाई छुटकारा दिन सक्छ। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि छुटकारा पाउनलाई खोजिरहनु भएको छ। तपाईँहरूले पनि ती कुराहरूबाट छुटाउनको लागि तपाईँहरूले धेरै मेहनत गरिरहनु भएको छ र पनि तपाईँहरू ती कुराबाट छुटकारा पाउन सकिरहेको छैन। एउटै कुरा छ, हामीले साँचो मुक्तिदातालाई नचिनेको कारणले एउटै कुरा छ, हामीलाई ती कुराहरूबाट छुटकारा दिन सक्दैन। हामी इच्छा गर्छौँ, चाह गर्छौँ ती कुराहरूबाट छुटकारा पाउनको लागि, तर हामीले छुटकारा पाउन सकिरहेको हुँदैन। एउटा न एउटा कुराले चाहिँ हामीलाई बाध्य बनाइरहेको हुन्छ, अशान्ति ल्याउने, घरमा भाँड भैलो ल्याउने, परिवारहरूको सम्बन्धमा हामी दुश्मनी, दाजुभाइमा दुश्मनी हुने, आफ्नो बुवा आमासँग दुश्मनी गर्ने, हामी आफ्नो बुवा आमालाई अनादर गर्ने, झगडा गर्ने, रिस गर्ने, यी सबै कुरा चाहिँ यो नराम्रो कुलतदेखि हुन्छ। यो नराम्रो सेवन, यो चुरोटहरू, ड्रग्सहरू सेवन गर्दै गर्दाखेरि चाहिँ यी कुराहरूले चाहिँ हाम्रो जीवनमा अशान्ति ल्याउँछ, भाँड भैलो ल्याउँछ, झै झगडा ल्याउँछ। जति पनि विवाहित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू यो नराम्रो कुराहरू सेवन गर्दै हुनुहुन्छ भने आजैबाट छोड्नुहोस्। तपाईँको जीवनमा यी कुराले राम्रो हुँदैन। तपाईँको जीवनमा चाहिँ फुट ल्याउँछ, तपाईँको जीवनमा चाहिँ सधैँ झै झगडा लिएर आउँछ। अनि मैले चाहिँ कुनै पनि धर्म परिवर्तन गरेको छैन।
मैले चाहिँ मेरो जीवन परिवर्तन गरेको छु। अनि उहाँमा नै जीवन छ, अनि उहाँ नै बाटो हुनुहुन्छ, माध्यम उहाँ नै हुनुहुन्छ। मैले उहाँको नाउँमा मात्र मुक्ति भेटाएँ, मैले शान्ति भेटाएँ, छुटकारा भेटाएँ। अनि यो सबै गवाही मैले भन्नुको उद्देश्य चाहिँ मैले खृिष्ट येशुलाई कसरी विश्वास गरेँ, ग्रहण गरेँ भनेर मैले चाहिँ यो गवाही तपाईँहरूलाई भनेको छु। अनि यो गवाहीद्वारा नै हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ। मैले उहाँलाई विश्वास गर्नु, मैले उहाँलाई ग्रहण गर्नुको उद्देश्य चाहिँ उहाँले मेरो जीवनमा धेरै परिवर्तन ल्याउनु भयो। मेरो जीवनमा त्यो नराम्रो कुराहरू थियो, मेरो जीवनमा चाहिँ म नराम्रो कुराहरूको सेवन गर्थेँ, ती सबै कुराबाट उहाँले हामीलाई छुटाउनु भएको छ।